रास्वपाको महाधिवेशनको उद्घाटन सत्रमा रवि र बालेनले सम्बोधन गर्ने। मधेसका 40 सांसदलाई सभापति लामिछानेले दिए विशेष जिम्मेवारी। महाधिवेशनमा 5वटा प्रतिवेदन प्रस्तुत गर्ने तयारी। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको यही असार 7 गतेदेखि 9 सम्म चितवनमा हुने महाधिवेशनको तयारी द्रुत गतिमा चलिरहेको छ। महाधिवेशनको उद्घाटन भरतपुर महानगरपालिका 10 स्थित गेस्ट हाउस चौरमा 7 असार दिउँसो 1 बजे हुनेछ। उद्घाटन सत्रमा सभापति रवि लामिछाने र वरिष्ठ नेता तथा प्रधानमन्त्री बालेन शाहले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। पार्टीका तर्फबाट बोल्ने अन्य नेताको नाम पनि सचिवालय बैठकबाट तय हुनेछ। महामन्त्री कविन्द्र बुर्लाकोटीका अनुसार पहिलो दिनको उद्घाटन सत्रको गृह कार्य भइरहेको हो। कार्यक्रमको तालिका तयार भएको छ। उद्घाटन सत्रमा विभिन्न दलका नेताले शुभकामना मन्तव्य दिने पनि कार्यक्रम रहेको छ। रास्वपाले शुभकामना मन्तव्यका लागि दलका नेताहरूलाई आमन्त्रण पनि गरिसकेको छ। रास्वपाले कङ्ग्रेस सभापति गगन थापा, एमाले अध्यक्ष केपी शर्मा ओली, नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड, राप्रपा अध्यक्ष राजेन्द्र लिङदेन, श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ, जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव, जनमत पार्टीका अध्यक्ष सीके राउत र पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईलाई विशिष्ट अतिथिका रूपमा शुभकामना मन्तव्य दिन आमन्त्रण गरिएको छ। महाधिवेशन प्रतिनिधिलाई 7 असार 1 बजेसम्म उद्घाटन सत्रमा सहभागी भइसक्न अनुरोध गरिएको छ। यता सभापति रवि लामिछानेले अधिवेशनको पूर्व सन्ध्यामा पार्टीका तर्फबाट मधेसका 40 जना सांसदलाई विशेष जिम्मेवारी दिएका छन्। संसदीय दलको कार्यालयमा 40 जनासँग छलफल गर्दै सभापति लामिछानेले मधेसका समस्याबारे अध्ययन गरेर रिपोर्ट पठाउन निर्देशन दिएका हुन्। सर्लाही 1बाट निर्वाचित सांसद नीतिमा भण्डारी कार्कीका अनुसार सभापति लामिछानेले मधेसलाई प्राथमिकतामा राखेर पार्टी अगाडि बढ्न खोजेको भन्दै पार्टीभित्र देखिएका प्रवृत्तिहरू केलाएर लिखित सुझावसहितको रिपोर्ट पठाउन निर्देशन दिएका हुन्। सभापति रवि लामिछानेले मधेसका 7 जिल्ला र प्रदेश समितिको अधिवेशन हुन नसकेकोमा चिन्ता व्यक्त गरेका छन्। अब राष्ट्रिय महाधिवेशनपछि आफै अगुवाई गरेर सम्पन्न गराउने भन्दै सभापति लामिछानेले त्यतिन्जेल सङ्गठनमा देखिएको समस्याहरू लिखित रूपमा सुझावसहित पठाउन भनेका छन्। सभापति लामिछानेले मधेसका जनताले राखेको अपेक्षामा खरो उत्रिनु पर्नेमा जोड दिए। सभापति लामिछानेले 40 जना सांसदसँग आफ्नो क्षेत्र र जिल्लामा के समस्या हो, अधिवेशन नहुनुको छुट्टा छुट्टै लिखित रिपोर्ट पेश गर्न निर्देशन समेत दिएको महोत्तरीका सांसद दीपक कुमार शाहले बताए। यसैगरी पार्टीका महामन्त्री भूपदेव शाहले 7 देखि 9 असारसम्म चितवनमा हुने प्रथम राष्ट्रिय महाधिवेशनका लागि प्रतिवेदन लेखनको कामलाई गति दिएका छन्। महामन्त्री शाहको संयोजकत्वमा गठित प्रतिवेदन समन्वय उपसमितिले 5वटा प्रतिवेदनहरू लेखिरहेको छ। महामन्त्री शाहले महाधिवेशनमा 5वटा प्रतिवेदन पेश हुने बताएका छन्। 5वटी प्रतिवेदनको मस्यौदाका लागि 5 जना फोकल पर्सनहरू तोकेर विशेषाधिकार प्रदान गरिएको छ। राजनीतिक प्रतिवेदनका लागि गणेश कार्की, साङ्गठनिक प्रतिवेदनका लागि सञ्जीव भट्टराई, लेखामा निशा नागी, निर्वाचनमा सागर ढकाल र अनुशासन अरण्यको पाँडेलाई जिम्मेवारी दिएको छ। राजेन्द्र लिङदेनलाई दिलविकास राज भण्डारीको खुल्ला पत्र। पार्टी कार्यालय रहेको आफ्नो घर खाली गर्न 35 दिने अल्टिमेटम, 35 लाख तुरुन्त फिर्ता गर्न माग। राप्रपाका पूर्व उपाध्यक्ष दिलविकास राज भण्डारीको धुम्बारा स्थित घरमा राप्रपाको मुख्यालय रहेको छ। उनले हालै महामन्त्री डाक्टर धवल शमशेर राणासँगै राप्रपा परित्याग गरेका छन्। पार्टी छोडे पश्चात अध्यक्ष लिङदेनमाथि गम्भीर आरोपहरू लगाउँदै खुल्ला पत्र लेखेका छन्। राजेन्द्र लिङदेनले कार्यकर्ताको भरोसामाथि घात गरेको, पार्टीमा गुटबन्दी सृजना गरेको र आर्थिक अपारदर्शिता देखाएको उनले आरोप लगाएका छन्। पार्टी कार्यालय रहेको आफ्नो घर खाली गर्न अध्यक्ष राजेन्द्र लिङदेनलाई 35 दिने अल्टिमेटम पनि दिएका छन्। लिङदेनका नाममा एक खुल्ला पत्र लेख्दै उनले अल्टिमेटम दिएका हुन्। उनको पत्रमा लेखिएको छ, तपाई राप्रपाको एजेन्डा प्राप्त इमान्दार बन्नुहुनेछ, राज संस्था पुनर्स्थापनाको आन्दोलनलाई उत्कर्षमा पुर्याउनुहुनेछ र समान विचार समन्वयको नीति लिनुहुनेछ भन्ने विश्वासका साथ राप्रपाका नेता तथा कार्यकर्ताहरूले कमल थापालाई पराजित गर्दै तपाईलाई अध्यक्ष पदमा जिताएका हौँ। तर तपाईले हामी सबै हजारौं कार्यकर्ताको भरोसामाथि घात गर्नुभएको छ। वर्तमान समयमा तपाईले पार्टीका इमान्दार नेता तथा कार्यकर्ताहरूमाथि कारबाहीको अनैतिक दण्ड वर्षाइरहनु भएको छ। राप्रपाको इतिहासमा यो ज्यादै दुर्भाग्यपूर्ण घटना बन्न पुगेको छ।
जसका कारण पार्टीमा गुट र फुटको अवस्था सिर्जना भएको छ। यसको सम्पूर्ण जिम्मेवारी तपाईले लिनुपर्दछ। फलस्वरूप हालैको निर्वाचनमा राप्रपाले नराम्रो हार बेहोर्न मात्र परेन, 97% उम्मेद्वारहरूको जमानत नै जफत हुन पुग्यो। समानुपातिकतर्फ तपाईको आफ्नै मनपरी चल्यो। त्यसलाई सच्याउन माग गर्दा महिला नेता तथा कार्यकर्तामाथि तपाईहरूको धक्का मुक्काबाट अस्पतालमा उपचार गराउनु परेको घटना कसैबाट छिपेको छैन। तपाईले मलाई खुसी राख्ने उद्देश्यले उपाध्यक्ष पदमा मनोनित गर्नुभयो, तर उपाध्यक्षमा मनोनित भएपछि मैले गौरवको अनुभूति गर्न सकिनँ, बरु म त सशङ्कित भएँ, किनकि त्यति बेलासम्म तपाईप्रति मेरो विश्वास टुटिसकेको थियो। परिणामस्वरूप उपाध्यक्ष पदमा रहँदा ममा न त अपेक्षित गौरवको भावना रह्यो, न त आवश्यक सक्रियता नै कायम रहन सक्यो। यो सबै लेख्नु मेरो शोक नभएर बाध्यता हो। तपाईकै शब्द पैँचो लिँदा पहाडमा पेटभरि ढिँडो खान नपुगेर अस्ति भर्खर मात्र मधेस झर्नु परेको तपाईको जीवनमा यति छिट्टै राजधानीमा आलिशान भवन कसरी खडा भयो, इलाममा रिसोर्ट बनाउने आर्थिक स्रोत कहाँबाट जुटाउनु भयो अनि अमेरिकामा घर किन्ने पैसा कहाँबाट आयो? यति मात्र होइन, तपाईमाथि गाडी चोरीको आरोप पनि छ। अर्काको जग्गा हडपेर खाएको ज्यान सम्बन्धी मुद्दामा जेल सजाय समेत भोगेको र तपाईले समानुपातिक सिट बेचेर निकै मोटो रकम कुम्ल्याएको आरोप लाग्दासम्म पनि पार्टीको अध्यक्ष जस्तो जिम्मेवार व्यक्तिले सुनेको नसुने गरी स्वीकार गर्दा पार्टीभित्रका नेता तथा कार्यकर्ताहरूको शिर निहुरिनु स्वाभाविक हो। तपाईको यही गलत क्रियाकलापका कारण पार्टीले यस्तो नराम्रो हार बेहोर्नु परेको हो। पार्टी अगाडि बढोस् भनेर मैले ठूलो आर्थिक भार बेहोर्दै मेरो करोडौंको घर जग्गा सञ्चालन गर्न दिएकी हुँ। यो मेरो रगत पसिनाको कमाइबाट बनाएको घर हो। यसमा बस्न लायक गुण र नैतिकता तपाईमा रहेनछ। तपाईले राप्रपा डुबाउनु भयो, त्यसैले तपाईलाई मेरो घर जग्गाबाट किन ननिकाल्ने भन्ने मेरो अन्तरात्माको पुकार अनुसार तुरुन्त मेरो घर खाली गरिहाल्नुहोस्। साथै 2079 को निर्वाचनमा तपाईँ र कोषाध्यक्ष नीलकण्ठ काफ्लेले मबाट लगेको रकम 45 लाख मध्ये 10 लाख तपाईँले स्वकीय सचिव छत्र कठायत मार्फत फिर्ता गर्नुभयो। बाँकी रहेको 35 लाख रुपैयाँ आलटाल नगरी तुरुन्त फिर्ता दिनुहोस्। के तपाईँ र कोषाध्यक्ष मिलेर मेरो रकम पचाउन खोज्नु भएको हो? यस्तो गर्नु आमाको रगत खाए सरह होइन र तसर्थ धुमबाराहीमा रहेको श्रीमती शशिकला स्मृति भवनस्थित राप्रपाको केन्द्रीय कार्यालय खाली गरिदिन अनुरोध गर्दछु। कानुनी रूपमा 35 दिने सूचनाको म्याद प्रभा लुइटेलको नामबाट दिइसकेको छु। केन्द्रीय समिति बैठकले न्यायोचित निर्णय गर्दै मेरो घर खाली गरिदिनेछ भन्ने विश्वास लिएको छु। अन्यथा भविष्यमा कुनै पनि अप्रिय घटना घटेमा त्यसको सम्पूर्ण जिम्मेवारी तपाईँ स्वयंले लिनुपर्नेछ, उनले लेखेका छन्। सहकारीमा डुबेको रकम अहिलेसम्म 1500 बचतकर्ताले पाए। बचत फिर्तामा राज्यकोषको एक पैसा पनि खर्च नभएको मन्त्री प्रतिभा रावलको प्रष्टीकरण। अहिलेसम्म करिब 1500 सहकारी पीडितहरूले आफ्नो सहकारीमा डुबेको रकम फिर्ता पाएका छन्। पछिल्लो 3 महिनामा 1452 बचतकर्ताको 59,46,000 रुपैयाँ फिर्ता गरिएको छ भने 3 करोड 54 लाख भन्दा बढी ऋण असुली भएको छ। यसै सन्दर्भमा भूमि व्यवस्था सहकारी तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले सहकारी पीडितहरूको रकम फिर्ता गर्न राज्य कोषबाट एक पैसा पनि खर्च नगरिएको स्पष्ट पारेकी छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले यो रकम समस्याग्रस्त सहकारीका सञ्चालक र व्यवस्थापकहरूबाटै असुल गरिएको बताइन्। मन्त्री रावलले सहकारी बचत फिर्ताका लागि राज्य कोषको रकम प्रयोग गरिएको भन्ने भ्रमपूर्ण धारणा रहेको उल्लेख गर्दै त्यसबाट मुक्त हुन आग्रह समेत गरेकी छन्। उनले मन्त्रालयले आगामी आर्थिक वर्षका लागि प्राप्त सीमित बजेटभित्र रहेर आवश्यक कार्यक्रम तथा दायित्व व्यवस्थापन गर्नुपर्नेमा जोड दिएकी छन्। मन्त्रालयले कुल 14 अर्ब 95 करोड रुपैयाँ बजेट सीमा प्राप्त गरेको र त्यस अन्तर्गत चालुतर्फ 12 अर्ब 16 करोड रुपैयाँको सीमाभित्र रहेर कर्मचारीको तलब भत्ता, कार्यालय सञ्चालन तथा अन्य अनिवार्य दायित्व व्यवस्थापन गर्नुपर्ने अवस्था रहेको उनको भनाइ थियो। मन्त्री रावलले उपलब्ध स्रोतको सीमितता र तत्कालीन आवश्यकतालाई ध्यानमा राख्दै मितव्ययी ढङ्गले बजेट विनियोजन गरिएको जानकारी दिइन्। सहकारी बचत फिर्ताबारे स्पष्ट पार्दै उनले भनिन्, समस्याग्रस्त सहकारी बचत फिर्ताका लागि हालसम्म नेपाल सरकारको राज्य कोषबाट एक पैसा पनि खर्च गरिएको छैन। त्यसैले यस प्रयोजनका लागि राज्य कोषको रकम खर्च गरिएको भन्ने भ्रमबाट मुक्त हुन सम्पूर्ण माननीय सदस्यहरूलाई अनुरोध गर्दछु। उनका अनुसार पछिल्लो 3 महिनामा मात्र विभिन्न 8वटा समस्याग्रस्त सहकारी संस्थाका रुजु भएका 10,000 रुपैयाँ वा सोभन्दा कम बचत भएका 1452 जना साना कर्तालाई कुल 59,04,600 रुपैयाँ फिर्ता गरिएको छ। मन्त्री रावलले सहकारी क्षेत्रको समस्या समाधान र बचतकर्ताको रकम फिर्तालाई सरकारले प्राथमिकतामा राखेर काम गरिरहेको उल्लेख गरेकी छन्। सरकारले समस्याग्रस्त सहकारी संस्थाका सदस्यको बचत फिर्ता गर्न सक्रिय कोष स्थापना तथा सञ्चालन सम्बन्धी कार्यविधि 2083 बनाई लागू गरिरहेको छ। स्थापित सक्रिय कोषमा सरकारले दिएको र समस्याग्रस्त सहकारीका ऋणीको सम्पत्ति बिक्रीबाट प्राप्त रकम जम्मा हुन्छ। सही रकमबाट पीडित बचतकर्ताको रकम फिर्ता हुँदै जानेछ। बचत फिर्ता पहिलेदेखि नै सुरु भइरहेको छ। विनियोजन विधेयकका सिद्धान्त तथा प्राथमिकताको 36 नम्बर बुँदामा सहकारी क्षेत्रका समस्या समाधान गर्ने विषयमा उल्लेख गरिएको पनि यसअघि अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बताएका थिए।